नमस्कार सबै मित्रहरूमा मेरो साहित्यिक अभिवादन। म आज तपाईहरूलाई साहित्यमा रसको प्रयोग कसरी गरिन्छ भन्ने कुरातर्फ लैजान चाहन्छु। अस्ति छन्दको विषयमा थोरै चर्चा गरेको छु, आज रसको विषयमा। साहित्यमा रसको कति महत्त्व हुन्छ र कसरी प्रयोग हुन्छ र त्यसलाई हामीहरूले कसरी छुट्याउन सकिन्छ भन्ने विषय आजको विषय रहन्छ। साहित्यमा रसको प्रयोग, रस कति प्रकारका हुन्छन्? रस भन्ने बित्तिकै रसिला कुराहरू अर्थात् मिठा मिठा कुराहरू भन्ने एउटा हुन्छ, अर्को पिउने रसहरू हुन्छन्। यी सबै रस हुन्। साहित्यको रस त्यो पनि पिएर आनन्द लिने रस हो, अर्को रस पनि पिएर आनन्द लिने, दुईटै रस चाहिँ पिएर आनन्द लिने रसहरूका बारेमा पूर्वीय संस्कृत वाङ्मयमा रसको व्याख्या भरतमुनिले गरेको पाइन्छ। भरतमुनिले यसको व्याख्या गरेका छन्। रस जम्मा चार किसिमबाट प्रकट हुने विद्वानहरूले उल्लेख गरेका छन्। साहित्यमा रस चार प्रकारका हुन्छन्, विशेष गरेर मुख्य रसहरू चार प्रकारका रहन्छन्। एक, आलम्बन, उद्दीपन, अनुभाव र सञ्चारी भाव। यी चार प्रकारका रसहरू हुन्छन्। आलम्बन रस कसरी उत्पन्न हुन्छ भन्नेतर्फ जाउँ। अब बडा चाखी लाग्दा कुराहरू छन्, यी हामीहरूले जान्नु पनि पर्ने विषयहरू हुन्। विशेष गरेर कलम चलाउने साथीहरूले अर्थात् भाइ बहिनीहरूले थोरै कुराहरू चाहिँ जानेको राम्रो हुन्छ। तर रस उत्पन्न गराउने एक कारक तत्त्व हो आलम्बन भनेको। रसै चाहिँ होइन, आलम्बनबाट रस उत्पन्न गराउने एउटा तत्त्व मात्रै हो आलम्बन। आलम्बनलाई रस निष्पत्तिमा प्रयोग हुने एक मुख्य तत्त्व मानिन्छ आलम्बनलाई। रस सिद्धान्त अनुसार 11वटा रस उत्पन्न गराउनका लागि चारवटा प्रमुख तत्त्वहरू चाहिन्छन्। यी चारवटा तत्त्वहरू मात्रै हुन्, अघि मैले बताएका आलम्बन, उद्दीपन, अनुभाव, सञ्चारी भाव भन्ने यी चारवटा चाहिँ तत्त्वहरू हुन् रसका मुख्य स्रोतहरू। अब यी चारवटाबाट चाहिँ 11 प्रकारका रसहरू उत्पन्न हुन्छन्। खासै 9 रस हो, दुईटा रस थपेर 11वटा रस बनाएका छन्, 11वटा मानिन्छन् रस। स्थायी भाव, विभाव, अनुभाव र सञ्चारी भावबाट 11 प्रकारका रसहरू उत्पन्न हुन्छन्। जस्तै आलम्बनले प्रेम, शोक, वीरता आदि रस उत्पन्न गराउँछ आलम्बनबाट। विभाव दुई प्रकारका हुन्छन्, आलम्बन विभाव र उद्दीपन विभाव भनेर दुई प्रकारका छुट्याइएका छन्। आलम्बन विभाव भन्नाले रस उत्पन्न गराउने मुख्य पात्र वा वस्तु जसद्वारा भाव जागृत हुन पुग्दछ। जस्तै जब कुनै नायकले नायिकालाई प्रेम गर्छ, हामी फिल्महरू त हेर्छौँ नि, नायकले नायिकालाई प्रेम गर्छ, अगालो मार्छ, चुम्बन गर्छ। नायकको लागि नायिका आलम्बन बन्न पुग्छ त्यति बेला, नायिकाको लागि नायक आलम्बन बन्न पुग्छ। आलम्बन भाव जागृत गराउने पात्र भनेको प्रिय व्यक्ति, प्रिय व्यक्तिबाट आलम्बन भाव जागृत हुन्छ। अब उद्दीपन भाव, त्यसका दुई आँखा छन् भनेको छ अघि। वातावरणीय कारक जस्तै चन्द्रमा, फूल, वसन्त ऋतु जस्ता विभावहरूको प्रभावमा मानिसको मनमा स्थायी भाव जाग्न पुग्दछ।
जस्तै प्रेम, शोक, उत्साह आदि सक्रिय हुन पुग्दछ, जसलाई अनुभव व्यभिचारी भावले व्यक्त गर्दा रस उत्पन्न हुने गर्दछ। त्यहाँबाट रस उत्पन्न हुन्छ। प्रियतमको मुख चन्द्रमा जस्तो देखिन्छ, उसको स्मरणले मन व्याकुल हुन्छ। एउटा रस उत्पन्न भयो त्यहाँबाट। प्रियतम आलम्बन विभाव, चन्द्रमा उद्दीपन विभाव भयो। व्याकुलता अनुभव व्यभिचारी भाव उत्पन्न हुँदै गएपछि स्थायी भाव जन्मिन पुग्छ। अनि त्यसबाट रति प्रेम उत्पन्न हुँदै त्यसको परिणाम श्रृङ्गार रसमा परिणत हुन्छ। रस यसरी उत्पन्न हुन्छन्, श्रृङ्गार रस यहाँबाट उत्पन्न भयो। हामीले बोल्ने शब्ददेखि लिएर हाम्रा हाउभाउ, सङ्केत, शारीरिक अङ्ग प्रदर्शन आदिबाट रस प्रकट हुने गर्दछ। रस खोज्न टाढा टाढा रुख कुँदो कता कता जाइरहनु पर्दैन, आफैबाट आफ्नो बोली, वचन, स्वभाव, हाउभाउ आदिद्वारा रसहरू उत्पन्न हुन्छन्। आफसे आफ उत्पन्न गराउँछ रस त्यसले। सङ्गीतको क्षेत्रमा पनि यही किसिमले लागू हुन्छ। सङ्गीतमा पनि त्यही हो, साहित्यमा पनि त्यही हो, सङ्गीत, कला आदि इत्यादि जुनसुकै क्षेत्रमा पनि रस यसरी उत्पन्न हुन्छ। मुख्यतः साहित्यमा रस 9 प्रकारका मानिए पनि भक्ति रस र विप्रलम्ब श्रृङ्गार रस थपेर 11वटालाई मानिएको छ। ती बाहेक अरू 9 रस थिए, अनि यी दुईटा भक्ति रस र श्रृङ्गार रसलाई, सम्भोग श्रृङ्गार रसलाई थपेर 11वटा बनाइयो। यस अतिरिक्त हास्य रस, करुण रस, रौद्र रस, वीर रस, भयानक रस, विभत्स रस, अद्भुत रस, शान्त रस, वात्सल्य रस, भक्ति रस गर्दा जम्मा जम्मी 11वटा रस उत्पन्न हुन पुग्छन्। सम्भोग श्रृङ्गार र विप्रलम्ब श्रृङ्गार रसले रति, आनन्द, विनोद, प्रमोद उत्पन्न गराउँछन्। सम्भोग श्रृङ्गार र विप्रलम्ब श्रृङ्गारको काम चाहिँ प्रेममा, प्रेम प्रेमीका बीचमा गएर मिसिन पुग्दछन्। जस्तै रङ्गाएर गाला अरू लाल पारी, बसी काखमाथि मुसारेर दारी, चुराहरू बजे रन्न अङ्ग ताती बगाइथिन्, सिउँदो ओठ पोतियो जहाँ लाली लगाइथिन्, तनमा तन मस्तै भो मनमा मन नै मिल्यो, लाजले चाँदनी बादल भित्रभित्रै भगाइथिन्। श्रृङ्गार रस उत्पन्न भयो। यी श्रृङ्गार रसका नमुनाहरू हुन्। हामी बेला बेला श्रृङ्गारिक कविताहरू भनेर पढ्छौँ, लेख्छौँ पनि, श्रृङ्गारिक गीतहरू गाइन्छ पनि। यसमा अब सम्भोग श्रृङ्गार र विप्रलम्ब श्रृङ्गार दुईटा रसहरूमा आधारित हुन्छन् यी कुराहरू। अर्को हास्य रसले हाँस्ने हँसाउने हास्य कलाकारहरू हुन्छन् नि, हास्य कलाकारहरू हाँस्छन्, आफू हाँस्छन्, अरूलाई पनि हँसाउँछन्। अर्थात् आफू हाँस्दैनन्, अरूलाई मात्रै हँसाउँछन्। ती कलाहरू हुन्छन्, हास्य रसका कलाहरू हुन् तिनीहरू। हास्य रस हाउभाउद्वारा मनोरञ्जन उत्पन्न गराउँछन् तिनीहरूले हास्य रसबाट। बल्झिन्छ मनको घाउ धुन कति धाए, नथाकेको सुके लुतो चिलाएर आए। खाएकै चिज हो अगाडि मजाले पुर्खाहरूले भनी, खानु हुन्न सधैँ बुढा घर बसी देख्छन् अरूले पनि। पिउने बाहिर नाच्दछन् गजबले जोतेर घुँडाहरू, मेरो इज्जत दाग लाग्छ घरमै खाऊ लुकेरै बरु। हास्य रसका केही नमुनाहरू यीभन्दा अरू खतरा खतरा हुन्छन्। हाँस्य रस जति सकिन्छ हँसाउने हो। अब करुण रस कसरी उत्पन्न हुन्छ त भन्नेतर्फ लागौँ। करुण रसबाट शोक, चिन्ता, आलाप, विलाप, सुर्ता उत्पन्न गराउँछ करुण रसले। वीरे स्वर्ग गयो सुने खबर यो, ग्लानी भयो देहमा, फर्के झट्ट बुढा पथै नबचुनी जाउँ माझै कहाँ। धारा खुन शरीरबाट तप तप देखि बगेको अनि बाबाको अपराधीले हजुरमा यो घात पार्यो खुनी। घन्टीको भरमा छ जीवन यहाँ रातै हराए पनि, कुद्नै पर्छ हतार सारहरूमा बागै कराए पनि। अब रौद्र रस, रौद्र भन्ने बित्तिकै अलिकति हामी झस्स झस्किन्छौँ। यसले क्रोध, आक्रोश, रिस, राग उत्पन्न गराउँछ रौद्र रसले। है त्यो त रौद्र भएर आयो नि हौ, एदेखि त अलिक जोगिनुपर्छ है भन्छन् नि मान्छेले। रौद्र रस भनेको चाहिँ एकदम डरलाग्दो रौद्र रस। रौद्र रसले चाहिँ यस्ता कुराहरू जन्माउँछ। झाली छस् सब जान्दछस् गजबका गर्छस् कुरा ज्ञानको, तेरो जो छ घमण्ड तोड्छु सहजै गर्छस् त छल छाम जो। रौद्र रस उत्पन्न गराउँछ। अब यसमा कस्ता कस्ता शब्दहरू लाग्छन्, कुन कुन अक्षरहरू लाग्छन् भन्ने कुराहरू पनि छ, त्यो पनि आउँछ तल। त्यहाँबाट पनि हामीहरूले कुन कुन रस कहाँबाट उत्पन्न भएछन् भन्ने कुराहरू अझै प्रष्ट रूपमा बुझ्न सक्दछौँ। अब वीर रस, वीर रस भन्ने बित्तिकै हामीहरू एकदम बहादुरी, पराक्रम भन्ने कुराहरू बुझ्छौँ। उत्साह, वीरता, साहस, पराक्रम, जोस, जाँगर आदि उत्पन्न गराउने चाहिँ वीर रस। सीता छन् अनि राम कृष्ण बलराम, हातमा छ फर्सा ठुलो, राष्ट्रै स्वाधीन पार्दछन् सब मिले पारेर शत्रु धुलो। खुकुरी पेटी कम्मरमा बाँधी इष्टदेव सम्झेर, दैलाको ठेलो ढोगेर हिँडे रणमा कमल। यी वीर रसहरू यी गीती काव्यहरूमा पनि लाग्छन्, गीतमा पनि हुन्छ, साहित्यमा पनि हुन्छ, काव्यहरू, कविताहरू, बोली चाली, हाउ भाउ सबै कुरामा यी रसहरू प्रकट हुन्छन्। अब अर्को छ एउटा भयानक। भयानक भन्ने बित्तिकै डरलाग्दो भन्ने बुझ्छौँ हामी। भयानक रस कसरी उत्पन्न हुन्छ त भन्दा भयानक रसबाट भय, डर, त्रास, चिन्ता आदि उत्पन्न गराउँछ भयानक रसले। राक्षसी व्यवहारदेखि जनता बाँच्नै नसक्ता जब, काटा मार अघोर दूषितपना नागेछ सीमा जब। लड्थे रे अघि देव सुर जसरी लड्ने थियो त्यही विधि, खुनले भूमि डुबिन मुलुक भरमा ज्वाला उठ्यो दन्दनी। यो मातृभूमि महाकाव्यको हो। विभत्स, यसले त विभत्स काम गर हो, नराम्रो काम गर, घिनलाग्दो भन्छौँ नि हामी बेला बेला। विभत्स रसले चाहिँ घृणा, तिरस्कार, जुगुप्सा आदि उत्पन्न गराउँछ। यसले चाहिँ मान्छेलाई इन्करेज गर्दैन, यो रसबाट चाहिँ डिस्करेज गराउँछ, यसले हतोत्साह बनाउँछ यी रसहरू, यो विभत्स रसले। छि है गन्ध चलाई बस्नु घटिया भन्थे तिनै सज्जन, छी छी दूर दूर गर्दथे सबजना देखेर एक्लोपना। यो राधा महाकाव्यको हो। अब अद्भुत छ एउटा, अद्भुत नामै अद्भुत, डरलाग्दो। अद्भुत भनेको डरलाग्दो। अद्भुत रसबाट आश्चर्य, उदेक लाग्दो, पत्याउन नसक्ने, विश्वास गर्न गाह्रो हुने भाव उत्पन्न गराउँछ अद्भुत रसले। क्या आश्चर्य उदेक लाग्दछ हो सुनेर उस्ता कुरा, हावादार छ बात उड्छ कसरी काटी पखेटा पुरा। पखेटा काटिदिएको छ, उडो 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 गयो भनिदियो भनेदेखि अब यो पत्याइसक्नु भयो त। अद्भुत रसले चाहिँ यसरी मान्छेलाई भ्रम उत्पन्न गराउने, अर्थात् पत्याउनै नसक्ने कुराहरू अद्भुत रसले उत्पन्न गराउँछ। अब हामी रसका अन्तिम अन्तिममा आइपुग्यौँ। शान्त रस। शान्त रसले शान्ति, आनन्द, उमङ्ग, खुसीका भावहरू उत्पन्न गराउँछ। शान्त रस भनेको त्यसै पनि शान्त हो, आनन्द पैदा गराउने, आनन्दका भावहरू उत्पन्न गराउने कामहरू चाहिँ शान्त रसबाट हुन्छन्। जस्तै शान्ति मन्त्र धर्म स्थापित गरे त्यागेर वैभवहरू, हाँसे गदगद भई सबै मुलुकका सत्सङ्ग पाईहरू। हेर्दा क्या छ रमाइलो अब उता ठिटा ठिटीका दिन, जे होस् बित्छ अरूहरू सरह नै कैयौँ बिते जीवन। यो शान्ति रस। अब वात्सल्य रस। वात्सल्य भनेको अब हामीहरूले त्यसै पनि बुझिहाल्यौँ, माया, ममता, दया, सत्कार, सहानुभूति आदि वात्सल्य रस अर्थात् वात्सल्य भाव उत्पन्न हुन्छ। भोको पेट छ निद छैन मनमा, जीर्णै भए तापनि च्यापी बालक घाँस काटी पहिलो दिन्छिन् नि आमा बनी। आमा नै सब तीर्थ हुन् जगतकी संसार चिनाउने, नानीमै सब अर्पिने र दुःखमा हाँस्ने र हँसाउने। वात्सल्य रसमा त सबैभन्दा पहिला त आमा नै आउँछिन्। आमाले जति वात्सल्य ममता संसारमा कुनै पनि प्राणीले दिँदैन। संसारमा कुनै जीवित ईश्वर छ भनेदेखि बाबुआमा मात्रै हो। जसका बाबुआमा छैनन् उनले मात्रै यी कुराहरू महसुस गर्छ। बाबुआमा हुन्जेली त उनले ती कुराहरू महसुसै गर्दैन। झोलामा पोका बोकेर ऊहरू बाबुआमालाई एउटा कुनामा कोचारेर ऊ चाहिँ मजाले मन्दिर मन्दिरमा धर्म कमाउन भनेर कुदिराखेको हुन्छ नि। अब छ एउटा अन्तिममा आइपुग्यौँ हामी, काव्यका रसको अन्तिम। अब भक्ति रस। भक्ति रस भनेको त लगभग हामीहरूले बुझिहाल्यौँ। भक्ति ईश्वरीय प्रेम, कीर्तन, भजन आदिद्वारा गरिने ईश्वरीय भक्ति एउटा हुन्छ। अनि सेवा शुश्रूषा, अर्काको उपकार गर्नु, उद्धार गर्नु। प्रभु भक्तिले भोग यो सामु ल्यायौँ, सबै हो हजुरको हजुरमै चढायौँ। न त केही रसिलो र मिठो छ यसमा, भए प्रेम मात्रै भिजेको छ यसमा। यो भक्ति रसको नमुनाहरू। अब यो चाहिँ ईश्वरीय भक्ति हो। अब यस अतिरिक्त अरू मानवीय भक्तिहरूमा पनि यी कुराहरू प्रयोग हुन्छन्। जसलाई सेवा गरिन्छ, जसको सेवा गरिन्छ, शुश्रूषा गरिन्छ, यी सबै भक्ति हुन्। मैले हजुरहरूलाई 11वटा रसका बारेमा छोटो जानकारी दिएँ। यी रसहरू यसरी उत्पन्न हुन्छन् भन्ने कुराहरू। अब यसका नकारात्मक पक्षहरू पनि छन्। यो सकारात्मक पक्षहरूको प्रस्तुत गरियो अहिलेसम्म। अब रसका दुर्गुणहरू पनि छन्। गुणहरूका बारेमा कुरा गरियो, अब दुर्गुणहरू पनि आउँछन् यसका। रस विच्छेदन काव्यका दोषहरू, मुख्य कुरा भनेको चाहिँ यहाँनिर छ। ध्यान दिनुपर्ने कुराहरू चाहिँ यो रस विच्छेदन गर्दा गर्दै पनि रस विच्छेदन हुन्छ। धेरै प्रकारले हुन्छ रस विच्छेदन काव्यमा, अर्थात् लेखहरूमा।
यी कुराहरू लेखकले ध्यान पुर्याउने लेखकहरूले कति प्रायहरूले सच्याएर सुधारेर निकालेका हुन्छन्। अलिकति अब म जस्तो हटबड हटबड गरेर लेख्ने, त्यहाँदेखि अनि पब्लिस गर्ने साथीहरू छन् भनेदेखि चाहिँ रस विच्छेदनका दोषहरू चाहिँ प्रशस्ति भेटिन्छन्, मेरामा प्रशस्ति भेटिन्छन्। किनभनेदेखि हतार हुन्छ, त्यो हतारले गर्दाखेरि रस विच्छेदन कसरी भयो भन्ने कुराहरू हेर्नै भ्याइँदैन। अनि यसले रसलाई विच्छेद गराउँछ अनि काव्यलाई खल्लो बनाइदिन्छ। काव्यमा रहने दोषहरूलाई काव्य दोष भनिन्छ। यी दोषहरू काव्यको सौन्दर्यलाई घटाउँछन्, अर्थात् कविता, गीत वा कुनै पनि साहित्यिक रचनामा प्रभाव र मिठास कम पार्दछन्। काव्यमा मात्र होइन, यो चाहिँ साहित्य, सङ्गीत, कला झैँ पनि यी दोषहरूले अलिकति खल्लोपना ल्याइदिन्छ। काव्यमा रहने मुख्य दोषहरूलाई दुई किसिमले वर्गीकरण गरेका छन्। दुई प्रकारका दोषहरू, शब्द दोष र अर्थ दोष। एउटा शब्दमा लागेर आउने दोष हुन्छ, अर्को अर्थमा लागेर आउने दोष हुन्छ। शब्द प्रयोग गर्दाखेरि शब्दमा त्रुटिहरू भए, अर्थात् कुनै अब अशुद्धता भयो भनेदेखि त्यसलाई शब्द दोष भनिन्छ। अब यस्ता शब्द दोषहरू प्रशस्ति हुन्छन् हामीसँग। मुख्य कारण के केमा हुन्छन् त शब्द दोषहरू? स्वल्प प्रमाण कम मात्रामा हुनु, अनावश्यक शब्द, आवश्यक शब्द नहुनु, अनावश्यक शब्दहरूको प्रयोग गरिनु, अव्यर्थ अत्याधिक प्रयोग, अनावश्यक रूपमा धेरै शब्दहरू प्रयोग हुनु, अशुद्ध व्याकरण अनुसार शब्दको रूप गलत हुनु, अपशब्द, अनुचित, खराब, अश्लील वा संस्कार विरुद्धका शब्दहरू प्रयोग गरिनु, ग्राम्यता, ग्राम्य, अशिक्षित वा असभ्य भाषाको प्रयोग हुनु, यसलाई शब्द दोष। यी थोरै यस्ता कति छन् कति छन्। यसले शब्द दोष, यस्ता कुराहरू आयो भने शब्द दोष मानिन्छ। अब प्रशस्ति हुन्छन् हाम्रामा यस्ता कुराहरू, ध्यान दिइँदैन। अनि दोषका आधारमा गुणभन्दा पनि हाम्रा काव्यकृतिहरू अर्थात् गीतहरू, सङ्गीतहरू एनालाइज गर्ने हो भनेदेखि चाहिँ तपाईँको गुणहरूभन्दा दोषहरूको थुप्रो धेर लाग्छ। किनभने गल्ती आफूले गरेको हुन्छ, अनि त्यहाँबाट त्यो एनालाइज गरिदिनेले त्यस्ता कुराहरू एनालाइज गरिदियो भने हामी रिसाउँछौँ, झर्किन्छौँ, झन्किन्छौँ। अब यसमा शब्द दोष त्यसरी आउने भए शब्द दोषहरू। अब अर्थ दोष, अर्थमा लागेर आउने दोषहरू, अर्थ स्पष्ट नहुनु वा विरोधाभास आउनु जस्ता कुराहरू छन् भनेदेखि अर्थ दोष हुन्छ। विरोधाभास, एउटै कविता वा पंक्तिमा दुई विपरीत अर्थ आउनु, अप्रस्तुत बेमेल अर्थ, सन्दर्भसँग मेल नखाने अर्थ आउनु, निरर्थक अर्थहीन, कुनै स्पष्ट अर्थ नबुझिने गरी लेखिएको हुनु, व्याकुलता, अव्यवस्थित अर्थ, रचनाभित्रका विचारहरू क्रमबद्ध नभई अस्तव्यस्त हुनु, युक्तिहीनता, तर्क वा सन्दर्भको अभाव हुनु जस्ता कुराहरू अर्थदोषहरूमा पर्दछन्। यी अतिरिक्त अरू पनि छन् धेरै। कालो बादलको उज्यालो रङ, यहाँ कालो र उज्यालो विरोधाभास छन्। कालो बादलमा उज्यालो रङ हुन्छ? हुँदैन नि त। औँसीका राति झलमल्ल उज्यालो भयो भने त कसैले पत्याउने कुरा भयो त भएन नि त। यी यस्ता कुराहरूले अर्थ दोष लगाउँछ। उज्यालोमा अन्धकार देखेँ मैले, केही देखिनँ, आँखा देखिनँ भन्यो भनेदेखि त्यो पनि अर्थ दोष भयो।
उज्यालो र अन्धकार सँगै देखिनु विरोधाभास हो। यस अतिरिक्त पुनरुक्ति दोष, चाण्डाली दोष, प्रसङ्ग दोष, गुण विरोध दोष, रस दोष, अनुप्रास दोष, अर्थ दोष, शब्द दोष, छन्द दोष, यमक दोष, अश्लीलता दोषका अलावा लज्जा, घृणा, पदमा लाग्ने दोष, पद्यांशमा लाग्ने दोष, वाक्यमा लाग्ने दोष र व्याजक आदिमा पनि कविहरूले ध्यान दिनु जरुरी हुन्छ। रसादिमा लाग्ने दोषहरू पनि थुप्रै रहेका छन्। यसका अलावा यी दोषहरूले काव्यलाई कस्तो बनाउँछ त? अब यहाँ थोरै जानिराखौँ, यी दोषहरूले चाहिँ काव्यको गुणस्तर कहाँ पुर्याएर छोड्छ भन्ने कुराहरू आए। अब पद्यांश पद अर्थमा काव्यको दोष छ भने रसको दोषले काव्य अमिलो तितो नै गने। यसले काव्यको अवस्था त्यहाँ पुर्याइदिन्छ, गीतहरूका पनि अवस्था त्यहीँ पुर्याइदिन्छ। साहित्य सङ्गीत दुईटैमा ध्यान दिनुपर्ने कुराहरू हुन् यिनीहरू। लज्जा, घृणा र अमङ्गल काव्यका दोष मान्दछन्। जोगाई लेखाई काव्य कविले जति जान्दछन्। लेखकहरूले, काव्यका रचयिताहरूले ध्यान दिनुपर्ने कुरा यही हुन्। यिनीहरू काव्यमा मात्रै लाग्ने दोष, यो काव्य भन्नाले कविताका क्षेत्रमा चाहिँ यस्ता लाग्दा रहेछन्, अरू त जेसुकै लेख्दा हुन्छ भन्ने नसम्झिनु होला। सबै आफ्ना सृजित, आफूले सृजना गरेका कृतिहरूमा यस्ता दोषहरू आउँछन्। अब हामी अन्तिम अन्तिमतिर आइपुग्यौँ। रसको दोष र गुणका बारेमा थोरै जानकारी मात्रै मैले दिन खोजेँ। अब यो विस्तृत त हामीहरूले खोज्नुपर्छ, अध्ययन गर्नुपर्छ, तर अब जति मैले सोचेको चाहिँ अब यी कुराहरू हामीहरूले सिक्यौँ, जान्यौँ भनेदेखि हामीहरूलाई अलिकति सहज हुन्छ। हामी केही कुरामा जोगिन, तर्किन, जोगिन सक्दछौँ, बाँच्न सक्दछौँ। अनि अलिकति युवा पिँढीहरूमा अलिकति उत्साह, प्रेरणाहरू पनि यसले दिन सक्छ। छन्द, अलङ्कार, रस, गुण, दोषको अलावा अरू पनि एक दुईवटा वस्तुहरू छन्। ती वस्तुहरू पनि हामीहरूले थोरै जानिराख्नु राम्रो हुन्छ। काव्यमा अभिधा, व्यञ्जना र लक्षणाको पनि प्रयोग गरिएको हुन्छ। काव्यमा एउटा अभिधा हुन्छ, एउटा व्यञ्जना हुन्छ, अर्को लक्षणा हुन्छ। लक्षणले बुझे बात खोलामा घर छ भने यसले दिमाग ख्याउँछ, भेद यसका तिनै गने। खोलामा घर छ अर्थात् खोलामा बस्छ। अहिले त खोलामा घर हुन्छन्, खोलैभित्र बनाइदिएका हुन्छन् घर। लक्षणलाई पनि भेद्न थाले, विज्ञानले भेद्दै लग्यो। अर्थात् अब खोलामा बस्छ भनौँ भनेदेखि त्यहाँनिर अब मान्छे त खोलामा बस्न सक्दैन, खोलो भनेको त पानी हो। अब यहाँनिर चाहिँ लक्षणले उसलाई बुझ्नु पर्यो, यो खोलाका छेउमा बस्दो रहेछ, पानीका छेउमा बस्दो रहेछ भन्ने कुराहरू बुझ्नु पर्यो। अभिधा, जब कुनै शब्दले आफ्नो सिधा र सामान्य अर्थ दिन्छ, न कुनै सङ्केत न रूपक, त्यसलाई अभिधा भनिन्छ। अभिधा भनेको चाहिँ सामान्य अर्थ, सिधा ठक्कै अर्थ लाग्ने जुन शब्दहरू छन् तिनीहरूलाई अभिधा भनिन्छ। उदाहरण, गाई घाँस खान्छ। गाई भन्नाले साँच्चीकै गाई जनाइएको हुन्छ। अभिधा अर्थ हो गाई, घाँस, हरियो बोट बिरुवा। घाँस भन्ने बित्तिकै हरियो बोट बिरुवा भन्ने कुराहरू बुझिन्छ। यसले सिधा अर्थ लगाउँछ।
लक्षणाले चाहिँ बुझ्नु पर्यो, अड्कल लगाएर बुझ्ने कुराहरू हुन्छन्। काव्यशास्त्रको एक अत्यन्त महत्त्वपूर्ण तत्त्व हो व्यञ्जना, जुन ध्वनि सिद्धान्त अथवा ध्वनिसँग गहिरो सम्बन्ध राख्दछ। यसले प्रत्यक्ष रूपमा नभनिएको तर सङ्केत गरिएको गुण अर्थ बुझाउँछ। व्यञ्जनाले लक्षणा, अभिधा र व्यञ्जना, अर्थात् अभिधा, व्यञ्जना र लक्षणाका अर्थहरू यसरी लगाइन्छन्। यी काव्यमा लागेर आउँछन्, काव्यमा रहन्छन् यिनीहरू। काव्यमा, सङ्गीत क्षेत्रमा रहन्छन्। अब काव्यमा रहने गुण, दोष, रीतिको पनि थोरै चर्चा गरौँ। काव्यमा प्रयोग हुने रीति चार प्रकारका मानिएका छन्। रीति पनि हुन्छन् काव्यमा, रीति, गुण, दोष। चारवटा रीति हुन्छन् काव्यलाई सुहाउने, वैदर्भी, गौडी, पाञ्चाली, लाटीले मगमगाउने। यी चारवटा रीतिहरू हुन्छन्, वैदर्भी, गौडी, पाञ्चाली र लाटी नाम गरेका चारवटा रीतिहरू। वैदर्भी रीतिमा माधुर्य गुण रहन्छ। वैदर्भी रीतिले कोमल, मृदु, सरल, मधुर शैली, उपमा, रूपक जस्ता अलङ्कारहरूको सौम्यता, भाव प्रधान र गाम्भीर्ययुक्त काव्यको निर्माण गर्दछ। गौडी रीतिमा समास बहुल ओजगुण रहन्छ। ओजपूर्ण, कठोर र भारी शब्द प्रयोग व्याकरण शास्त्रीयता बढी बनाउने काम गौडी रीतिले गर्दछ। गौडी रीतिको विशेषताहरू। पाञ्चाली रीतिमा माधुर्य गुण व्यञ्जन वर्ण, ओज गुण व्यञ्जन वर्ण हुने गौडीको माध्यम मार्गी भएर ओज गुण र माधुर्य गुणलाई अनुसरण गर्दछ। वैदर्भी र गौडीको मिश्रण माध्यम प्रवृत्तिको शैली, सन्तुलित शब्द, मधुरता र ओज दुवै समेटिएको रीतिलाई पाञ्चाली रीति भनिन्छ। यिनले चाहिँ दुईटाको सम्मिश्रणबाट यो उत्पन्न हुन्छ पाञ्चाली रीति। रीति शैली हो जसले काव्यको रूप र प्रभावलाई निर्धारण गर्दछ। कविको छन्द, भाषा, अलङ्कार, भाव यी सबै रीतिभित्र समावेश हुन्छन्। एउटै भाव पनि फरक फरक रीतिबाट प्रस्तुत गर्दा भिन्न भिन्न रीतिको प्रभाव पर्न सक्छ। नाम चाहिँ लाटी छ। यस रीतिमा प्रयोग गरिएका शब्दहरू सजिला, मिठा, प्रवाहयुक्त र कोमल हुन्छन्। मुख्यतः श्रृङ्गार, प्रेम, करुण, दुःख जस्ता भावहरू व्यक्त गर्न उपयुक्त हुन्छ लाटी रीति। वैदर्भी र पाञ्चाली रीति मिसिएपछि ती दुईटाबाट लाटी रीति जन्माउँछ। यसरी रीतिहरू काव्यमा प्रयोग हुन्छन्। यी रीतिलाई चिन्ने, छुट्याउने तरिकाहरू। अब गुणका बारेमा थोरै चर्चा गरौँ। काव्यमा गुणको चर्चा हुने गर्छ जताततै, छवटा गुणको चर्चा तिनमै पुग्दछ सबै। गुण चाहिँ छवटा हुन्छन्। छवटाको विशेषताहरू तिनवटा गुणले परिपूर्ण गरिदिन्छन्, परिपूर्ति गरिदिन्छन्। माधुर्य गुण, ओज गुण र प्रसाद गुण, यी तिनवटा हुन्छन् गुणहरू। यसको प्रयोग मुख्यतः सम्भोग श्रृङ्गार र विप्रलम्ब श्रृङ्गारमा गरिएको हुन्छ माधुर्य गुणको। करुण रस र शान्त रसमा पनि यो रहन्छ। माधुर्य गुणमा प्रयोग हुने वर्णहरू अब कसरी चिन्ने त? माधुर्य गुण, ओज गुण र प्रसाद गुण भनेर चाहिँ कसरी छुट्याउने त भन्दा यसमा लागेर आएका वर्णहरूले, अक्षरहरूले यी गुणहरूलाई छुट्याउँछ। या, म, ङ, ण, न जस्ता वर्णहरू लागेर आउँछन् अगाडि। यसमा कर्कश वर्णको प्रयोग हुँदैन।
जुन चाहिँ कर्कश कठोर वर्णहरू हुन्छन् तिनीहरूको प्रयोग हुँदैन, एकदम सरल सरस वर्णहरूको प्रयोग गरेर। मुख्यतः वीर रस, रौद्र रसमा रहन्छ ओजगुण। भयानकमा पनि यसको प्रभाव रहेको हुन्छ, भयानक रसमा पनि ओजगुणको प्रभाव रहन्छ। ओजगुणमा प्रयोग हुने वर्णहरू जोशिला वर्णहरूको प्रयोग हुने गर्दछ। यसका वर्णहरू ट, ठ, ड, ढ, छ, त्र, ज्ञ जस्ता वर्णहरू अगाडि लागेर आउँछन् काव्यमा। प्रसाद गुण, प्रसाद गुण भनेको त एकदम शान्त सौहार्दपूर्ण भन्ने कुराहरू बुझायो। प्रसाद गुण सबै रसमा प्रयोग गर्न सकिन्छ। प्रसाद गुणमा प्रयोग हुने वर्णहरू सुन्ने बित्तिकै अर्थ लाग्ने कर्कश वर्णहरूको प्रयोग नगरिएको वर्णहरू प्रसाद गुणका अगाडि लागेर आउँछन्। त्यस्ता वर्णहरू आएका छन् काव्यमा अगाडि भनेदेखि प्रसाद गुण भन्ने कुराहरू जानिन्छ। झरोस् सारी कम्ती रसिकहरू नाभिसम्म पुगुन्, बढोस् इच्छा हेर्ने स्तन पनि सबै नग्न नबनुन्। रहोस् बाँकी खाली कटी उपरको भाग नपुरी, सकुन पाउजी देख्न प्रतिपल असल नायिका सरी। काव्य चाहिँ यस्तो हुनुपर्छ। अब यसको अर्थ बुझिहाल्नुभयो होला। अब यो सिर्जना गर्ने मान्छेलाई यसको अर्थ लगाइरहनु पर्दैन, मैले कविताहरूका अर्थ लाउन थालिनँ। दोष छैन कसको कुल बीचमा, लाग्दैन कसलाई र रोग यहाँ। दोष त कसलाई छैन र, कसका कुलमा दोष हुँदैन। संसारमा हरेक कुलमा दोष हुन्छ, हरेक पुस्तकमा दोषहरू हुन्छन्। यी हाम्रा पौराणिक वेदमा पनि दोषहरू छन् नि। दोष नहुने त केही नै हुँदैन। दोष कसले गर्दैन भन्दा अच्युतम केशवम भन्छ नि, अच्युत जुन चाहिँ च्युत हुँदैन उसले मात्रै दोष, उसको मात्रै दोष हुँदैन भन्छन्। भने झैँ दोष बिनाको वस्तु सायद संसारमा नहोला, तर सकेको जति जोगाउनु राम्रो हुनेछ भन्दै मैले आज यो रसबाट बिदा लिने अनुमति मागे। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, साथीहरूलाई पनि यसो सिक्नका लागि मद्दत पुग्छ जस्तो लाग्यो हजुरहरूलाई भने एउटा सेयर पनि गरिदिनु होला भन्दै मैले हजुरहरूसँग बिदा लिएँ। हस्त नमस्ते। हजुरहरूको दिन शुभ रहोस्, शान्ति रहोस्, आनन्दमय रहोस् भन्दै म आज बिदा हुन चाहेँ त। हस्त नमस्ते।